नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सृजना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार मोहन सुबेदी। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। सन् 1965 जनवरी 25मा रङमहल लङ्का असम भारतमा जन्मिनुभएका आजका हाम्रा अतिथिको पिताको नाम स्वर्गीय यज्ञप्रसाद सुबेदी हो भने माताको नाम स्वर्गीय विष्णुमाया देवी सुबेदी रहेको छ। उहाँका प्रकाशित कृतिहरूमा कविता सङ्ग्रह पृथ्वी जसरी भोग्दैछु सन् 1987, केही शब्द र धुवाँ सन् 2004, निलो चरो र अन्य कविता सन् 2016 अनि सुगन्धी माटो 2023 रहेका छन् भने कथा सङ्ग्रहहरूमा माटो मान्छे र माया सन् 1998 र मृतकहरूको देशमा सन् 2008मा रहेका छन्। त्यसैगरी निबन्ध समीक्षामा साहित्य र समीक्षा सन् 2005, विवेचना र मूल्याङ्कन सन् 2021, विश्व साहित्यका केही कवि र कथाकार सन् 2025 रहेका छन्। गीति सङ्ग्रहमा गीतको मूर्छना सन् 2012 र दुईवटा पुस्तकहरू पत्रिकाहरू अनुवाद गर्नुभएको छ भने सम्पादनमा प्रहर सामयिक पत्रिका, लङ्का ज्योति स्मृति ग्रन्थ लगायत 8वटा पुस्तकहरू उहाँले सम्पादन गर्नुभएको छ। पुरस्कार र सम्मानमा टङ्कनाथ उपाध्याय स्मृति कथा पुरस्कार असम 2005, स्पन्दन कविता पुरस्कार कुवेत सन् 2010, विद्या वाचस्पति सारस्वत सम्मान सन् 2013 भागलपुरबाट, स्रष्टा पुरस्कार कथा विधामा सिक्किमबाट सन् 2018, कवि पुष्पलाल उपाध्याय स्मृति कविता पुरस्कार असम नेपाली साहित्य सभा सन् 2021 रहेका छन्। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
तपाईँले त जीवन बिमाको प्रशासनिक अधिकृत अथवा अधिकृत लेभलको एउटा जुन जब थियो त्योबाट निवृत्त भएर अनि आफ्नो यो साहित्यलाई अँगालेर आइरहनु भएको छ। तर मैले चाहिँ जोड्न खोजेको साहित्य र जागिर जुन छ त्यसलाई सँगसँगै लानको लागि चाहिँ हामी धेरैलाई सकस परिरहेको हुन्छ। तीमाथि यति धेरै कविता सङ्ग्रह, कथा सङ्ग्रह, निबन्ध सम्पादन धेरै छन् नि त, गीति सङ्ग्रह, कसरी यसलाई चाहिँ तपाईँले समय व्यवस्थापनको कुरा हुन्छ नि, कसरी मिलाउनुहुन्छ?
धन्यवाद तपाईँलाई धेरै धेरै। अब त्यो समयको कुरा गर्नुभयो, समय चाहिँ अब आफूले निकाल्नु पर्ने कुरो हो। अब मैले धेरै ठाउँमा सुनेको छु कि समय छैन, यो गर्न सक्दिनँ, त्यो गर्न सक्दिनँ। त्यो चाहिँ आफूबाट आफूलाई फुत्किन खोजेको जस्तोको कुरा हो। र म भारतीय जीवन बिमा निगममा सुदीर्घ 36 साल नोकरी गरेपछि गत वर्ष म त्यहाँ अवकाश लिएँ। तर मेरो रुचि थियो हाई स्कुलमा पढ्दैखेरि 1979 सनदेखि नै, प्राय 80 सनदेखि नै मैले लेख्न थालेको हो। र पहिला त अब पत्रिकामा नाम छापियोस् भन्ने एउटा अनुभव थियो, एउटा केटौले अनुभव भनौँ न, त्यस हिसाबले हामीले लेख्यौँ, मैले चाहिँ लेखेँ। तर पछि पछि चाहिँ होइन, लेख्नुपर्ने रहेछ, यो त साहित्यका लागि, समाजका लागि, मानिसका लागि, राष्ट्रका लागि चाहिने कुरा हुन्। र त्यसले साहित्यप्रतिको जुन गहिनता, जुन गभीरतातिर म क्रमशः पस्दै गएँ। र समय त निस्को, हेर्नुहोस्, हामी भारतको केन्द्रीय सरकारको वित्तीय अनुष्ठानमा काम गर्ने मान्छे हौँ, बिमा संस्थानमा काम गर्ने, बिहान 9 बजेदेखि राति 9 बजीसम्म नै प्रायः काम गर्नुपर्छ। तर त्यसपछि पनि अब घरमा आएर अध्ययन साथसाथै लेखन प्रक्रिया चाहिँ त्यो एकमात्र अब आफ्नो रुचि भएका हुनाले समय त निस्किहाल्छ, समय त आफ्नो इच्छा शक्ति, तीव्र इच्छा शक्ति, लेख्नुपर्ने पढ्नुपर्ने जुन इच्छा शक्ति हो त्यो चाहिँ अनवरत थियो मेरो, अहिले पनि छ।
इच्छा शक्तिमा भर पर्यो होइन? हजुर,
अरू मलाई मेरो एउटा आत्मविश्वास छ, आजन्म रहनेछ।
पक्कै पनि। जागिरले जिन्दगी, परिवार, घर परिवार सबै चलायो, साहित्यले चाहिँ कुवेतसम्म गएर सम्मान दिलायो अनि नेपालमा अहिले आएर तपाईँले सम्मान लिइरहनु भएको छ। सम्झेर ल्याउँदाखेरि साहित्यबाट चाहिँ धेरै सन्तुष्टि हुनुहुन्छ होला।
साहित्य मूलत के भने पहिला त आत्मसन्तुष्टिका लागि लेख्नु त मैले अघि भनिहालेँ, तर जब पाठकहरूले माया गरेर काहीँ बोलाउँछन्, काहीँ गएर एउटा सम्मान एउटा प्रदान गर्ने एउटा अवसर प्रदान उहाँ दिनुहुन्छ। जस्तै कि मैले विभिन्न ठाउँमा देश विदेशको विभिन्न अनुष्ठानमा कविता मैले प्राय शताधिक कवि गोष्ठीहरूमा मैले कविता पाठ गर्ने मौका पाएको छु भारतवर्षको विभिन्न राज्यहरूमा। नेपाल चाहिँ मेरो यो पहिलो भ्रमण हो। यहाँ साहित्य कला सङ्गम दमकले यसपल्टको 2082 सालको जुन श्री भवानी मिश्र साहित्य अन्तर्राष्ट्रिय पुरस्कार दिनुभयो, त्यो मेरो नाम उहाँहरूले निर्वाचन गर्नुभयो, त्यसका लागि म बहुत धन्य छु। यो सम्मान पाउन नै अब साहित्य सृष्टिको नेपथ्यको जुन सफलता हो त्यो हो म भन्न ठान्दछु।
पक्कै पनि। अब यति धेरै कविता सङ्ग्रहहरू छन्, हामी बिच बिचमा कविता पनि सुन्छौँ, एउटा कविता सुनौँ।
यो कविता मैले भर्खरै लेखेको हो। यो कविता म पाठ गर्न लाग्दैछु किनकि हामी ब्रह्मपुत्रको बगरमा जन्मिएका मान्छे हौँ। ब्रह्मपुत्र हाम्रो मुटुमा छ। भारतवर्षको शान मान र शौर्यको प्रतीक हो ब्रह्मपुत्र। असमको ब्रह्मपुत्र भनेपछि त्यहाँ सम्पूर्ण जनजीवन त्यहाँ गाँसिएको हुन्छ र त्यही ब्रह्मपुत्रको आधारमा मैले भर्खरै लेखेको कविता म तपाईँलाई सुनाउँदैछु। बगिरहेको छ ब्रह्मपुत्र शीर्षक छ। बगिरहेको छ ब्रह्मपुत्र, मिरमिरे बिहानी पखको कुहिरो फाट्दा माटो र बालुवाको गन्धसँगै बिउजेको हुन्छ मानिसहरूको सपनाहरू। हलो कोदालो बोकेर किनारमा कि त डुङ्गा लिएर जाल मार्दै पानीमा। हातेमालो गर्छ जीवनसँग आफ्नो फराकिलो छातीमा अँगालेर। यो नदी होइन, यो नदी होइन, यो त सभ्यताको शिरा उपशिरामा बगिरहेको मृत्युहीन श्वास प्रश्वास हो। ब्रह्मपुत्र, ब्रह्मपुत्र होइन पानीको प्रवाह मात्र, ब्रह्मपुत्र होइन पानीको प्रवाह मात्र, मानिसको अविरल जीवनधारा, समयको गहिरो स्मृति, पुराना गाउँहरूको कथा र खेतका पसिनाले लेखिएको जीवनको मौन महाकाव्य, त्यो हो ब्रह्मपुत्र। ब्रह्मपुत्रको किनारमा बस्नेहरूको कति भत्किन्छ आशा र आकाङ्क्षा। ब्रह्मपुत्रको किनारमा बस्नेहरूको कति भत्किन्छन् आशा र आकाङ्क्षा, तर उनीहरूलाई थाहा छ नदीले जसरी भत्काउँछ घर, माटोले फेरि जन्माउँछ, त्यसरी नै किनारका गाउँहरू उसको लहरमा आफ्नै अनुहार हेर्छन्। किसानको शरीरको पसिना उसको पानीसँग मिसिएर लेखेको हुन्छ माटोमाथि हरियो भविष्य। यसका बगरभरि देखिएका सुख र दुःखका पाइलाहरू मात्र लहर हुन् नदीले छोडिगएका। उनीहरूले भोगेको जीवनको स्वच्छ प्रतिबिम्ब बारम्बार समात्न खोजेर पनि अटाउँदैनन् र कुदिहाल्छन् हत्केलाबाट फुत्किएर। ब्रह्मपुत्र फगत नदी होइन, ब्रह्मपुत्र फगत नदी होइन, यो त समय, सङ्घर्ष र भरोसाको एउटा अन्तहीन कविता हो। त्यसैले नदीमा कुदेका अनगन्ती लहरसितै, त्यसैले नदीमा कुदेका अनगन्ती लहरसितै बगिरहेको आफ्नो सानो जीवनलाई बिताउन व्यस्त भइरहन्छन् असङ्ख्य जनता, जो आस्था र विश्वास मिसाएर अदृश्य पुल बनाइरहेका हुन्छन्। यस बेला दिनरात बगिरहेको छ ब्रह्मपुत्र हाम्रो आँखामा।
बडो गजब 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 कविता। तपाईँहरू नेपाली भाषामा साहित्य सिर्जना गर्नुहुन्छ। नेपाली भाषामा साहित्य सिर्जना गर्दा हुन त भारतबाट दार्जिलिङलाई नेपाली साहित्यमा बिर्सिनै सकिँदैन। दार्जिलिङका स्रष्टाहरूले नेपाली साहित्यमा सङ्गीतमा हैन लगाउनुभएका गुणहरू कति छन्, उहाँहरू बिना त अपुरो अधुरो नै हुन्छ नेपाली साहित्य र सङ्गीत त हैन। अब असमको कुरालाई जोडेँ मैले, असमसँग दार्जिलिङ सिक्किम साहित्यमा कसरी जोडिन्छ र समग्र नेपाली भाषामा कविता साहित्य सिर्जना गर्नेहरूलाई चाहिँ हिन्दी भाषामा साहित्य सिर्जना गर्ने साहित्यकारहरूले कस्तो व्यवहार गर्नुहुन्छ?
यहाँ दुईवटा कुरा आए। पहिला चाहिँ अब सिक्किम, दार्जिलिङ र असमको जुन त्रिकोणीय सम्पर्कको कुरा गर्नुभयो तपाईँले, अब हामीले चाल पाएदेखि नै वा भारतीय नेपाली साहित्यको इतिहास हामीले पढ्दाखेरि दार्जिलिङ सधैँ अगुवा थियो। दार्जिलिङको जुन अब सूर्यविक्रम गेवाली हुनुभयो, पारसमणि प्रधान, इन्द्रबहादुर राई लगायत अन्य धेरै धेरै समकालीन साहित्यकारहरू पनि उहाँहरू निरन्तर लेखिरहनु भएको छ। त्यस्तै सिक्किममा पनि एउटा जमात छ। असममा पनि हाम्रो आज प्राय 150 सालको नेपाली साहित्यको इतिहास छ। तर के भने अब असमको परिप्रेक्ष्यमा चाहिँ मैले भन्नुपर्दाखेरि हामी असमेली वा उत्तर पूर्वाञ्चल भारतका चाहिँ हामी अब हाम्रो जुन समस्या चाहिँ के हो भने हामीले नेपाली पढेर हामीले नेपाली भाषामा लेखेको होइन, हामीले चाहिँ असमिया पढेर नेपाली भाषामा लेखेको। असमिया, हिन्दी र अङ्ग्रेजी पढेर हामीले पछि हामीले नेपालीमा लेखेको, नेपाली चाहिँ पछि सिकेका हौँ। अझ भनौँ भने हाई स्कुलको जुन शिक्षाको माध्यम वा कलेजको शिक्षा माध्यम हाम्रो असमिया र अङ्ग्रेजी थियो र त्यो पढेर हामीले त्यस बेसमा पछि हामीले अब मेरो व्यक्तिगत कुरा गर्दा पनि मैले असमियाबाट लेख्न सुरु गरेको। मैले प्राय 10 साल असमियाका विभिन्न पत्र पत्रिकाहरूमा लेख्न थालेको र हाम्रो त्यहाँ पठन पाठनको व्यवस्था त्यति राम्रो छैन, त्यो अझै पनि परिष्कृत अवस्थामा छैन। जति पनि लेखक लेखिकाहरू अहिले लेखिरहनु भएको छ त्यो आफ्नो प्रयास र प्रचेष्टामा लेखिरहनु भएको छ। तर एउटा दार्जिलिङसँग वा सिक्किमसँग हाम्रो एउटा सम्पर्क राम्रो छ, आत्मीय सम्पर्क छ, भाषिक सम्पर्क छ, पुस्तक लेखन कार्यशालाहरूको आदान प्रदान हुन्छ, उहाँका व्यक्तित्व साहित्यिक व्यक्तित्वहरू पनि आसाममा आउनुहुन्छ, हामी पनि जान्छौँ। र सम्पूर्णमा हामीले भन्नुपर्दा भारतीय नेपाली साहित्य अहिले राम्रो अवस्थामा छ, खुबै स्तरीय अवस्थामा पुगिसकेको छ। अरू दोस्रो कुरो तपाईँले जुन सोध्नुभयो हिन्दी भाषाभाषीहरूसँग वा नेपाली भाषाको सम्पर्क कस्तो छ?
नेपाली भाषामा साहित्य सिर्जना गर्ने साहित्यकारहरूको सम्बन्ध हिन्दी भाषामा साहित्य लेख्नेहरूको जो साहित्यकारहरू हुन्छ उहाँहरू बिचको जुन सम्बन्ध के कसरी अगाडि?
हिन्दी अब नेपाली भाषा र हिन्दी भाषा भन्दा पनि हाम्रो स्थानीय जुन असमिया र बङ्गाला भाषा छ उहाँको राज्यिक भाषा चाहिँ अब असमिया भाषा हो। असमिया र बङ्गाली भाषामा चाहिँ हाम्रा धेरै राम्रो एउटा समन्वयको सेतु निर्माण भइसकेको छ। हाम्रा धेरै धेरै शताधिक नेपाली लेखकहरू असमिया पनि अनवरत लेख्न सक्दछन्। मैले आफैले पनि मैले अघि भनिहालेँ धेरै कविताहरू कथाहरू असमियामा लेखेको छु। यहाँ मसँग आउनुभएको पुरुषोत्तम दाहालज्यू उहाँले पनि असमियामा लेख्नुहुन्छ। त्यस्ता धेरै उदाहरण मात्रै हुन् यी नामहरू। र हिन्दी साहित्यमा पनि हाम्रा सृष्टिहरू अनुवाद भएका छन्, बङ्गाली भाषामा पनि अनुवाद भएका छन्, असमी भाषामा पनि अनुवाद भएका छन्। अनि साँच्चै भन्नु भने असमभरि वा पूर्वाञ्चलभरि धेरै अनुवाद भएका नेपालीबाट अनुवाद भएका कृतिहरू चाहिँ असमी भाषाका हुन् र असमी भाषासँग नेपाली भाषाको राम्रो एउटा सम्पर्क छ। धेरै कृतिहरू असमिया भाषामा अनुवाद भएका छन्, असमियाका कृतिहरू पनि नेपाली भाषामा अनुवाद भएर भारतीय साहित्य एकाडेमी पुरस्कारसम्म पनि धेरैजनाले प्राप्त गरिसकेका छन्।
भनेपछि त्यो बिचमा अब असमिया आयो, बङ्गाली आयो, नेपाली आयो लेख्नेहरू साहित्यकार, अब हिन्दी लेख्ने साहित्यकारहरूसँगको सम्पर्क चाहिँ हुन्छ हुँदैन त्यहाँ?
निश्चय पनि छ। हिन्दी लेखकहरू छन्, अब पन्जाबी लेखकहरू छन्, उहाँहरूले अब उडिया लेखकहरू छन्, बोडो लेखकहरू छन्, मणिपुरी लेखकहरू छन्, उहाँहरूसँग पनि हाम्रो आदान प्रदान छ। लेखनको अनुवादको विभिन्न पर्यायको फुटकर रचनादेखि लिएर पुस्तक पत्रिकाहरू पनि हाम्रो अनुवाद साहित्य अनवरत त्यो कार्यक्रम भइरहेको हुन्छ।
अब हाम्रो बसाइमा फेरि पनि एउटा कविता सुन्छौँ हामी। अबको पालोमा अघि जसरी ब्रह्मपुत्रले हाम्रो मन छोएको थियो त्यसरी नै अर्को कविता।
यो मेरो एक साल अघि निस्केको कविता सङ्कलन हो, सुगन्धी माटो। यसबाट म एउटा कविता म तपाईँलाई सुनाउन जाँदैछु। कविताको शीर्षक हो घाम। छोटो कविता छ। घाम कसैलाई नसोधिकनै एका बिहानै घरको सङ्घार टेकेर भित्रिन्छ जिद्दी घाम। कसैलाई नसोधिकनै एका बिहानै घरको सङ्घार टेकेर भित्रिन्छ जिद्दी घाम।
पुतलीहरू नाच्न थाल्छन् घामसित अनि बात मार्दछन् मजाले। एक अर्काको अँगालोमा बाँधिएर निस्किन्छन् नदी किनारमा फुलेका फुलका थुङ्गाहरू हल्लाउँदै। बेलुकी फर्किन्छ जब, बेलुकी फर्किन्छ जब सुनसान हुन्छन् सहर र गल्लीहरू, चिनिँदैन कसैको पनि अनुहार कसै गरी, लुकेर बस्दछ पहाडको पल्लो कुनामा, लुकेर बस्दछ पहाडको पल्लो कुनामा, बारम्बार निल्न आँटेको अटेरी बादल, बारम्बार निल्न आँटेको अटेरी बादल दर्किन्छ देहभरि ठोक्किँदैन मजाले, जुन ठाउँमा अघिसम्म कुद्दै थियो घाम। त्यसरी कोठाभित्रको एउटा घाम, त्यसरी कोठाभित्रको एक फाँको घाम चुपचाप आएर निस्किहालो, समात्न खोज्दा खोज्दै पनि हातका औँलाहरूबाट फुत्किएर।
जब आत्मसन्तुष्टिको लागि हामीले साहित्य सिर्जना गर्न थाल्यौँ, पुस्तकको रूपमा जब समाजमा त्यो प्रकाशन भयो, अब समाजको उत्तरदायित्वले कतिको थिच्दो रहेछ?
हजुर, त्यो त राम्रो कुरा हो। त्यो जबसम्म एकजना लेखकले लेखिरहन्छ प्रकाशन गर्ने अघिल्लोसम्म, त्यति बेलासम्म त्यो उसको व्यक्तिगत सम्पत्ति हुन्छ। तर जब त्यो पुस्तक जुनसुकै विधाको नहोस् किन, त्यो जब प्रकाशमा आउँछ, बजारमा आउँछ, प्रकाशित भइसक्छ, त्यतिखेर जब पाठकको हातमा पुग्दछ त्यो कृति, त्यो ग्रन्थ, त्यो पाठकको सम्पत्ति हुन्छ, त्यो समाजको सम्पत्ति हुन्छ, त्यो राष्ट्रको सम्पत्ति हुन्छ। अनि त्यसबाट त्यसभित्र लेखिएका जुन कुराहरू त्यसले अब जनहितकारी अगर छ भने त्यो अब विभिन्न अब व्यक्तिगत प्रेम विरह इत्यादिको कुरो छ भने त्यो बेग्लै कुरो। तर म व्यक्तिगत मेरो चाहिँ विचार छ के भने साहित्य लेखिनुपर्छ मानिसका लागि, समाजको हितका लागि। साहित्यको मूल उद्देश्य पनि त्यही नै हो। अनि साहित्यले के छ भने मानिसको हृदयसम्म पुगेर अलिकति पनि त्यसका शब्दहरूले अनुरणित गर्न सक्यो भने त्यो चाहिँ लेखाइको सार्थकता ती हुन्छ। अनि मेरो विचारमा के हुन्छ भने साहित्यले मूलत समाज परिवर्तन सोझै गर्न सक्दैन, त्यो चाहिँ भुल धारणा हो। साहित्य लेख्ने बित्तिकै एउटा समाजको परिवर्तन हुन्छ भन्ने चाहिँ हामीले सोच्नु हुँदैन लेखकहरूले। तर समाज परिवर्तन गर्ने दिशामा एक एकवटा साहित्यले, एक एकवटा ग्रन्थले ठुलो भूमिका निर्वाह गरेको हुन्छ, त्यो चाहिँ मूल कुरा हो।
एउटा आर्थिक पाटोलाई पनि जोड्न मन लाग्यो। जस्तो हामी यहाँ चाहिँ नेपालका साहित्यकारहरू चाहिँ केही हदसम्मका साहित्यकारहरूले चाहिँ रोयल्टी पाउनुहुन्छ र प्रकाशन गृह पनि उहाँहरूसम्म पुग्छ कृति प्रकाशनको लागि। तर धेरै जस्तो साहित्यकारहरूले चाहिँ आफ्नो पैसा लगानी गरेर कृति निकाल्नुपर्ने अवस्था छ। अझैसम्म पनि व्यावसायिक रूपमा राम्रो हुन सकेको छैन। तपाईँहरूकोतिर कस्तो?
हाम्रो त यो तपाईँले दोस्रो जुन जुन भन्नुभयो त्यस्तो अवस्था छ आजसम्म पनि। मैले अघि भनिहालेँ, हाम्रो मणिपुरको युद्धको सबाईबाट सुरु भएको जुन लेखन प्रक्रिया असमेली पूर्वाञ्चल भेगमा आजसम्म पनि जति पनि पुस्तकहरू निस्किरहेका छन् त्यो आफ्नै लगानीमै निस्किरहेका छन्। अब साँच्चै भन्नु भने हाम्रो प्रसिद्ध लेखक आख्यानकार लीलबहादुर छेत्री सरले पनि आफ्नै पैसाले पुस्तकहरू निकाल्नुहुन्थ्यो। त्यो बसाइलाई चाहिँ छोडेर, बसाइ चाहिँ अब नेपालतिरको साझा प्रकाशनले छापिदिएको, बाँकी सबै नै आफ्नै लगानीमा हामीले पुस्तकहरू छपाउँछौँ, प्रकाश गर्छौँ, मक्ख पर्छौँ। बिक्रीको त कुरै छैन, हामी बाँड्छौँ, एकअर्कासित हामी साटासाट गर्छौँ अनि मक्ख पर्छौँ। अनि उब्रिएका पुस्तकहरू चाहिँ अब आलमारीमा रहन्छ, मुसाले खान्छ, साङ्लोले टोक्छ, त्यतिकै नै नष्ट हुन्छ।
साथीभाइसँग भेट हुन्जेलसम्म, पुस्तकले पुगुन्जेलसम्म हामी बाँड्दै पनि हिँड्छौँ।
बाँड्दै पनि हिँड्छौँ, बाँड्नु नै मुख्य हाम्रो त्यो हो।
पक्कै पनि।
हजुर,
जस्तो आर्थिक पाटो जेसुकै होस्, साहित्यमा रुचि भइसकेपछि यतिको सन्तुष्टि छ।
तर त्यसमा सन्तुष्टि छ, त्यसमा सन्तुष्टि छ। एउटा पुस्तक निकाले एक वर्षपछि, दुई वर्षपछि अब एउटा पुस्तक निस्क्यो, एउटा विधा सृष्टि भयो। हामी पनि उत्साह प्रदान गर्छौँ नयाँ उदयमान लेखकहरूलाई। अब नयाँ नयाँ जुन लेख्दै हुनुहुन्छ हाम्रा भाइ बहिनीहरूलाई, उहाँहरूलाई पनि अब भन्छौँ हामी पुस्तकहरू निकालौँ, तपाईँले 4-5 वर्ष भयो लेख्न थालेको, एउटा सङ्कलन चाहिँ निकालौँ न, तब कि पाठकहरूले अब नजानेका कुराहरू, नसुनेका कुराहरू पढ्न पाउन् तर अब उहाँ त्यो विडम्बना त छँदैछ, आफ्नै खर्चमा निकाल्नु पर्यो। कतिपयले निकाल्छन्, धेरैजसो अब आर्थिक चेपारोमा परेर निकाल्न सकेका छैनन्। त्यस्ता धेरै लेखकहरू छन् आसाममा जसका पाण्डुलिपिहरू घरमा छन् धेरै। 8-10 वटा पाण्डुलिपि।
अब उहाँहरूको अगाडि निकाल्नको लागि पनि तपाईँहरूले एउटा संस्थाबाट
हजुर
चाहिँ त्यो अगाडि बढाउनु पर्यो कि एउटा काम, ताकि जो आफूले पैसा लाएर निकाल्न सक्नुहुन्न, बरु वर्षमा एउटा निकालिदिउँ त्यस्ता व्यक्तिहरूको
हजुर हजुर। त्यस्ता व्यक्तिगत होइन, संस्थागत रूपमा नै अब त्यो निस्किरहेका छन्। हाम्रो त्यहाँ अब असम नेपाली साहित्य सभा छ, एउटा अब जातीय अनुष्ठान, त्यो अनुष्ठानले पनि दुई चारवटा ग्रन्थ प्रकाश गरिरहेको छ। इन्द्रेणी प्रकाशन भन्ने एउटा आज 4-5 वर्षदेखि एउटा प्रकाशन गोष्ठी छ। त्यो गोष्ठीले अब विभिन्न कार्यशालाहरू, कविता कथाको कार्यशालाहरू राखेर नयाँ पुराना लेखकहरूको कृतिहरू फटक फटक रूपमा प्रकाशित भइरहेका छन्। त्यस्तो कार्यहरू पनि भएका छन्, निश्चय नै भएका छन्।
भइरहेका छ। हजुर, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आयौँ।
हजुर,
एउटा कविता सुनौँ अनि बिट मारौँ।
मेरो कविताको शीर्षक छ भोक। पृथ्वीको सबैभन्दा ठुलो अहङ्कार भोक। पृथ्वीको सबैभन्दा ठुलो अहङ्कार हो भोक, जसको नामले चलेको छ सभ्यताको रथचक्र। पृथ्वीको सबैभन्दा ठुलो अहङ्कार हो भोक, जसको नामले चलेको छ सभ्यताको रथचक्र। उनीहरूको समस्त प्रार्थनाको मूल भोक, जसलाई घेरेर बसेका छन् ईश्वर, अल्लाह र यीशुको सशरीर प्रतिध्वनि। प्रेमको बाँझो खेतमा जसरी उम्रिँदैछन् अनाम झारको जङ्गल, जहाँ लहलह बढ्दैछन् आक्रोश र विद्रोहका बिरुवाहरू। भोकको प्रार्थना कालमा अल्मलिन्छ वेदका प्राचीन ऋचाहरूको मन्त्रोच्चारण, आँखाबाट खस्न खोजेका मोतीबिन्दु घाम र जुनेलीसित हातेमालो गर्दै। माटो खोसिएर रोप्दछन् अनिकालको एक एकवटा बिरुवा, भेला भएर भोकको अँध्यारो उत्सव कालमा। ईश्वर ठिङ्ग उभिएको छ शरीरहीन, ईश्वर ठिङ्ग उभिएको छ शरीरहीन शब्दहीन मुख्य अतिथिको रूपमा। ईश्वर ठिङ्ग उभिएको छ शरीरहीन शब्दहीन मुख्य अतिथिको रूपमा, अनि सबै चुप लागेर बसेका छन् केही आश्वासनलाई रुँगेर भुइँभरि। रित्तो भुँडीको साङ्गीतिक प्रतिध्वनि, रित्तो भुँडीको साङ्गीतिक प्रतिध्वनि ठोकिन्छ बारम्बार छेउको सुकेको पहाडमा। लाजले भुतुक्कै भएर दिउँसोको तिखो घाम सुटुक्क गएर लुक्छ बादल पारीको देशमा। रित्तो भुँडीको साङ्गीतिक प्रतिध्वनि ठोकिन्छ बारम्बार छेउको सुकेको पहाडमा। लाजले भुतुक्कै भएर दिउँसोको तिखो घाम सुटुक्क गएर लुक्छ बादल पारीको देशमा। दुवै हात उचालेर एक हुल मानिस, दुवै हात उचालेर एक हुल मानिस उत्सव मनाउँदैछन् भोकको, यता भोकको बिरुवा भने उम्रिँदैछ बाँझो परेको खेतभरि लटरम्म भएर। अनि बिस्तारो चक्रव्यूहभित्र छटपटाउँदैछ, अनि बिस्तारै चक्रव्यूहभित्र छटपटाउँदैछ भोकको सुदीर्घ श्वास प्रश्वास।
हजुर, अब लगभग कार्यक्रमको समय अवधि सकिन लागेको छ। हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरू पनि साहित्यमय रहुन् र यस्तै ऊर्जावान कविताहरू, ऊर्जावान पुस्तकहरू तपाईँका हातबाट लिखित भएर प्रकाशन भइरहन्, हामी यही शुभकामना दिन्छौँ। जाँदा जाँदै के भन्दै बिदा माग्नुहुन्छ?
हजुर, सर्वप्रथम त म यत्रो माया गरेर आत्मीयता साथ तपाईँहरूले मेरा दुई कुरा सुनिदिनु भयो, त्यसका लागि हिमशिखर टेलिभिजनलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यो हाम्रो भाषा र साहित्यको भारत र नेपाल बिचको जुन सेतु हो त्यो अनवरत चलिरहनेछ। मेरो यो पहिलो भ्रमण हो, नेपाल भ्रमण। धेरैपल्ट निम्तो पाएर पनि म आउन सकेको थिइनँ, नोकरीको तागिदामा परेर। तर यसपालि फुर्सद भयो, म आएँ दमकसम्म। तपाईँले यत्रो माया दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद, धेरै धेरै श्रद्धा ज्ञापन गर्दछु।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिनै लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।